सरकारले उद्धार र राहतसँगै भूकम्पबाट पूर्ण क्षति भएका घरका परिवारलाई तत्कालका लागि अस्थायी आवास निर्माण गर्न प्रति घर परिवार 50,000 उपलब्ध गराएको हामी सबैलाई अवगत छ। म तपाईहरुलाई बडो एउटा चाहिँ म कति इनोसेन्ट रहेछु भन्ने पनि लाग्छ कहिलेकाहीँ। भने के भन्ने इनोसेन्ट भन्दा के भन्ने अरे नेपालीमा, त्यस्तो खालको मैले त्यो क्याबिनेटबाट 50,000 तुरुन्तै अस्थायी टहरा निर्माण दिने भन्दाखेरि मैले भने एकैचोटि दिउँ, सिधै जनताको हातमा दिउँ, स्थानीय सरकार मार्फत दिउँ, प्रदेश हुँदै भन्दा त्यसो गर्न सकिन्छ भन्ने भयो। मैले के सोचेँ भने तुरुन्तै दिन पर्यो यो पैसा, तुरुन्तै जनताको हातमा पुग्न पर्यो। मैले भने कति लाग्छ समय भनेर चाहिँ सचिवहरूले भन्नुभयो 2 दिनभित्र सबै पुर्याउन सकिन्छ। मैले भने अहिलेको चाहिँ डिजिटलको जमानामा यति धेरै चाहिँ सुविधा छ, हामीले 2 घन्टा पुर्याइदिन सकिँदैन पैसा, 2 घन्टा पुर्याइँदैन स्थानीय तहमा भनेको अहिले 2 महिना बित्दाखेरि पनि त्यो 50,000 अझै पुगेको छैन भने चाहिँ यो अनौठो लाग्छ। हाम्रो चाहिँ राज्य संरचना वास्तवमा परिणाम केन्द्रित होइन, परिणाममुखी छैन, प्रक्रियामुखी छ क्या। प्रक्रिया मिलाउँदा मिलाउँदै जहाज डुबिसक्छ। यसलाई बदल्दैछु म चाहिँ, यो प्रक्रियालाई बदल्नेतिर मैले ऐनमा संशोधन गर्न सिधै परिणाम निक्लिन पर्यो। प्रक्रिया मिलाउँदा मिलाउँदै परिणामै हराउने गरी प्रक्रिया मिलाउने पनि कति प्रक्रिया मिलाइराख्ने, त्यस कारण ऐनको व्यवस्था त्यहाँ हुन जरुरी छ। र त्यसै गरी त्यही बैठकबाट हो मैले 10 अरबको प्रस्ताव त्यो मैले नै राखेको हो। त्यो सांसद क्षेत्र विकाससँग सम्बन्धित विवाद परिरहेको थियो अदालतमा, त्यो अदालतमा त्यो पैसा खर्च गर्न पाउने त थिएन भनेपछि अब दुःख परेको बेलामा त्यो झन्डै 8.5 अरब र अर्को 1.5 अरब थपेर 10 अरबको कोष तुरुन्तै केन्द्रको तर्फबाट गरियो। त्यो कोष चाहिँ हामीसँग सुरक्षित छ। प्रधानमन्त्री दैविक प्रकोप कोषमा जो जम्मा भएको रकम समेत गर्दा र अब हामीले फेरि विदेशी दात्री संस्थाहरूसँग राष्ट्रहरूसँग भन्न पाउने भयो, हामी आफैले 10 अरब हालिसक्यौँ, तिमीहरूले अलि बढी मुठी खोलेर सहयोग गर्न पर्यो भन्ने नैतिक बल पनि हाम्रो राम्रो पैदा भएको छ त्यो 10 अरबले गर्दा। प्रदेश र स्थानीय तहहरूले पुनर्निर्माणका लागि पहल लिनुपर्दछ र स्थानीय सरकारहरू जति सक्रिय हुन्छन् त्यति छिटो जनताले सेवा पाउँछन्। म स्थानीय स्वशासन स्थापित हुने गरी काम गरेर देखाउन स्थानीय जनप्रतिनिधिहरूलाई पनि विशेष अपिल गर्न चाहन्छु। हालसम्म अस्थायी आवास निर्माणमा सहयोग पुर्याउन हुने सबैलाई धन्यवाद दिन चाहन्छु र यो कार्य सम्पन्न नभएसम्म यसरी नै सहयोग भइरहने विश्वास पनि म दिलाउन चाहन्छु। प्रभावित क्षेत्रमा क्षतिको आकलन र आवश्यकता पहिचानको काम करिब करिब सकिएको छ। तुलनात्मक रूपले विगतको भन्दा यो पटक हामी व्यवस्थित भएकै छौँ। पहिलाको हाम्रो अस्तव्यस्त स्थितिभन्दा यो पटक हामीले चाहे खोज उद्धारको कुरा होस् चाहे राहतको कुरा होस्, हामीले तुलनात्मक रूपले राम्रो गरेका छौँ, यो पनि बिर्सिन हुँदैन। यसका आधारमा उपयुक्त कार्ययोजना तय गरी प्रदेश र स्थानीय तहको अगुवाई तथा तिनै तहको समन्वयमा पुनर्निर्माणको कार्य प्रारम्भ हुनेछ। यसको लागि सम्बद्ध सबैलाई आआफ्नो क्षेत्र र तहमा तीव्रताका साथ तयारी गर्न पनि म विशेष अपिल गर्न चाहन्छु। हामीले घरहरू मात्रै बनाएर पुग्दैन, त्यहाँ सार्वजनिक संरचनाको पुनर्निर्माण तथा आर्थिक सांस्कृतिक सहित समग्र पुनर्निर्माणको योजना बनाएर अगाडि बढ्ने जरुरी छ। हामीलाई 72को अनुभव, मैले आफैले गएर उद्घाटन गरेको, शिलान्यास गरेको पनि उद्घाटन गरेको पनि गोर्खाको लाप्राका चाहिँ, लाप्राको हो कि बार्पाको होइन, लाप्राक, त्यहाँको चाहिँ घरहरू त त्यो एनआरएनको चाहिँ पहलमा बन्यो बस्ती, तर जनता चाहिँ त्यहाँ बस्न रुचाएनन्। आफ्नै पहिला भत्केकै घरमा त्यहीँ चाहिँ बाख्रो कुखुरो केही करेसबारी इत्यादि आफ्नो भन्ने छ नि। हाम्रो जो संस्कार संस्कृति परम्परा छ त्यो र यो हाम्रो अहिलेको यो विपद व्यवस्थापन गर्ने आवश्यकताको चेतनाको बिचमा एउटा कन्ट्राडिक्सन देखिन्छ। त्यस कारण मैले अघि जनचेतना भन्दा खालि निर्माणको निम्ति मात्रै जनचेतना होइन, हामीले चाहिँ नयाँ तरिकाले सामाजिक संरचनालाई विकसित गर्ने जनचेतना पनि त्यसो भयो भने मात्रै हामीले यो पुनर्निर्माणलाई राम्रो गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
पुनर्निर्माणको काम अगाडि बढाउँदा कर्णाली र सुदूरपश्चिमका जनताको सामाजिक सांस्कृतिक पहिचान र संस्कृतिको सम्मानका साथै उनीहरूसँगको छलफल र सहमतिका आधारमा निर्णय गर्ने र विपद व्यवस्थापन स्थानीय तहको क्षमता अभिवृद्धि हुने गरी कार्ययोजना तर्जुमा गर्नुपर्नेमा समेत जोड दिन चाहन्छु। यस क्षेत्रमा विभिन्न सिपमूलक तालिम, उद्यमशीलताका लागि सहुलियतमा ऋणको व्यवस्थासहित समग्र ग्रामीण अर्थतन्त्र बलियो बनाउने कुरामा ध्यान दिन पनि म विशेष रूपले यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। यसैगरी पुनर्निर्माणको कार्यमा स्थानीय स्रोत साधनको उपयोग र परिचालन, सिप विकास तथा रोजगारी सृजनाको अवसर, मौलिक तथा भूगोल र जलवायु अनुकूल बस्ती विकासलाई समेत विशेष ध्यान दिनुपर्दछ। 72 को गोर्खा र सिन्धुपाल्चोकको भूकम्पको अनुभवबाट पाठ सिक्दै नेपाललाई कसरी विपद र जलवायु परिवर्तन उत्थानशील बनाउने भन्ने चुनौती हाम्रो सामु छ। हामी 72मा गठन गरिएको पुनर्निर्माण प्राधिकरण जस्तो छुट्टै निकाय बनाउने बाटोमा अहिले त जाने त्यस्तो निर्णय गरेका छैनौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई अझै सशक्त बनाउन ऐन परिमार्जन गरेर भए पनि यसलाई साधन स्रोत सम्पन्न गरेर यस प्राधिकरणको साङ्गठनिक संरचनालाई मजबुत बनाएर यसै मार्फत पुनर्निर्माणको काम अगाडि बढाउनेछौँ। 72को अनुभव हामीसँग राम्रा पनि छन्, केही सीमा र केही पाठहरू, लेसनहरू पनि छन्। त्यो राम्रालाई अझ प्रमोट गरेर त्यसका सीमा र कमीहरूबाट शिक्षा लिएर हामी अगाडि बढ्न जरुरी छ। यी भूकम्पको असर र प्रभावलाई राम्रोसँग विश्लेषण गरेर यसपछि आउन सक्ने विपत्तिहरूको व्यवस्थापन गर्न हामीले यसै बेला व्यावहारिक र प्रभावकारी नीतिगत आधारहरू तयार गर्नुपर्दछ। क्षति भएका र जोखिममा रहेका घरहरू र संरचना मात्र होइन, अरू जिल्लामा रहेका कमजोर र जोखिममा रहेका संरचनाहरूलाई पनि प्रबलीकरण वा अहिले नै भत्काएर निर्माण गर्नुपर्ने आवश्यकता पनि छ। हालसालै गएका थुप्रै भूकम्पहरूलाई जोखिमको पूर्व सङ्केतको रूपमा लिँदै ठुलो विपदको सामना गर्न सक्ने क्षमता विस्तार गर्न जोखिम आकलन, रिस्क एसेसमेन्ट न्यूनीकरण, पूर्व तयारी र पूर्व सूचना प्रणालीको काम अझै घनीभूत गर्न स्थानीय तहको क्षमता अभिवृद्धिमा जोड दिन विशेष विशेष निर्देशन दिन चाहन्छु। पर्याप्त मात्रामा पूर्व तयारीको लागि खोज तथा उद्धारका लागि उपकरणहरूको व्यवस्था, राहतका लागि टेन्ट लगायतका सामग्रीहरूको व्यवस्था, सबै प्रदेशका गोदाम, जिल्ला गोदाम र स्थानीय तहमा हुने व्यवस्थाका लागि कार्ययोजना बनाउन म प्राधिकरणलाई विशेष निर्देशन दिन चाहन्छु। हामीले क्याबिनेटबाट प्रत्येक जिल्लामा गोदाम बनाउने निर्णय गरिसकेका छौँ 77 जिल्लामा, र सबै प्रदेश र स्थानीय तहले पनि त्यसको निम्ति तयारी गर्नुपर्दछ भन्ने कुरा पनि गरिएको छ। देशभरिकै निजी आवास र सरकारी संरचनाहरूको बिमाको व्यवस्था गर्न मन्त्री परिषदलाई हामीले निर्देशन दिइसकेका छौँ। मन्त्री परिषदबाट नेपाल भूकम्प, प्राकृतिक प्रकोप र जलवायु परिवर्तनको उच्च जोखिममा रहेको देश भएकाले व्यक्तिगत आवास लगायत सबै भवन तथा संरचनाको बिमा गराउने सम्बन्धमा अध्ययन गरी नेपाल सरकारको मुख्य सचिवले प्रतिवेदन पेश गर्ने निर्णय मन्त्री परिषदले गरिसकेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। यसलाई समेत तीव्रता दिन निर्देशित गर्दछु। साथै स्थानीय मौलिकता र विशेषता सहितका संरचना निर्माणमा केन्द्रित हुन आग्रह गर्दछु। हाम्रो जलवायु परिवर्तनको टेरिबल इम्प्याक्ट, एकदम डरलाग्दो चाहिँ असर नेपालमा परेको छ र यो पटक हामीले संयुक्त राष्ट्रसङ्घको महासभामा होस् या महासचिवलाई नेपाल बोलाएर प्रत्यक्ष अवलोकन गराएर होस् या जलवायु परिवर्तन सम्बन्धी COP28 मा नेपालको स्थिति र एलडिसीहरूको स्थितिको बारेमा हामीले नेतृत्व लिएर त्यहाँ राखेको कुराले होस्, नेपाल अहिले विश्वभरि चर्चामा छ र अझ संयुक्त राष्ट्रसङ्घको महासचिवले संसार नेपाललाई बचाउन अगाडि आउनुपर्छ भनेर बोलिदिएको हुनाले पनि त्यो विषयको कारणले जलवायु परिवर्तनको जोखिम र यसले हामीले पाउनुपर्ने हाम्रो न्यायिक अधिकारको कुरा अहिले स्थापित भएको छ। हामीले यसमा लगातार फलोअप गरेर केही चिज हामीले प्राप्त गरी छाड्ने हाम्रो प्रयास छ र हामी सबैले पनि त्यसको निम्ति आफ्नो ठाउँबाट योगदान गर्न जरुरी छ। अन्त्यमा भूकम्प प्रभावितहरूलाई उद्धार, राहत तथा नेपाललाई विपद र जलवायु परिवर्तनको प्रभावबाट सुरक्षित राख्न सहयोग प्रदान गर्न खटिनुभएका सम्पूर्ण राष्ट्रसेवक, सुरक्षा निकाय, स्थानीय तह, नागरिक समाज, विकास साझेदार, सामाजिक सङ्घ संस्था, नागरिक समाज, सञ्चारकर्मी, स्थानीय समुदाय लगायत सबै सरकार, सबैलाई, सबै जनप्रतिनिधिहरूलाई सरकारका तर्फबाट धन्यवाद दिँदै आगामी दिनमा समन्वय, सहकार्य र सहयोगका लागि समेत आह्वान गर्दछु र म अहिले बिदा हुन्छु। धन्यवाद।